माता सीता, भगवान रामचन्द्रलाई सबैलाई साँची राखेर, मिथिलावासीलाई मात्रै होइन, देवी पाथिभरा दुर्गा मातालाई पनि साँची राखेर भन्छु कि सबैको साथ चाहियो। हामीले अघि बोलेका बाचा वचन नि पुरा गर्छौँ। हामीलाई कसैको केही चाहिँदैन।
हस्, धन्यवाद।
हामीलाई त्यो शक्ति भगवान्ले दिउन्, 33 कोटी देवताले दिउन्, मिथिलावासीले दिउन्।
तपाईहरुको साथ सधैँभरि रहिरहोस्।
आमूल परिवर्तन यो देशलाई गर्छौँ।
अन्तिममा दाइ,
सनातन धर्म सापेक्ष बुद्ध धर्म किराँत धर्मलाई पनि समेटेर हिन्दू अधिराज्य बनाउन हामी दुईजना दाइ भाइ लागेकै छौँ, गर्छौँ।
त्यतिसम्मको लागि यो हात मिलिरहनेछ।
अनि हामी दुई
एकदम मिल्छ।
दर्शकवृन्द, देख्न सकिन्छ मेडिकल व्यावसायिक अर्थात् सामाजिक अभियन्ता दुर्गा प्रसाईसँगै धवल शमशेर राणा अहिले जनकपुरमा जानकी मन्दिरको दर्शन गर्नका लागि अहिले मन्दिरतर्फ प्रस्थान गर्दै गरेको यो दृश्य हामीले देखाइरहेका छौँ। जुन किसिमको सम्मान स्वरूप अहिले जानकी मन्दिरतर्फ प्रस्थान गर्दै गरेको भिजुअल हामीले देखाइरहेका छौँ भने धवल शमशेर राणा र दुर्गा प्रसाई अहिले एकसाथ अगाडि बढिरहेको एउटा मन्दिरमा आस्था धर्मको लागि भन्दै अगाडि बढिरहेको यो दृश्य देखाइरहेका छौँ। देख्न सकिन्छ अहिले फुलका मालाहरू लगाइदिँदै अगाडि बढिरहेको यो दृश्य देखाइरहेका छौँ भने कुनै बेला अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले पनि यहाँबाट नै जनकपुरबाटै आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको थियो भने अहिले दुर्गा प्रसाई पनि यही स्थलबाट एक किसिमको शङ्खघोष गर्ने भन्ने सुनिएको छ। सँगै धवल शमशेर राणासँगै अहिले उहाँ मन्दिरतर्फ प्रस्थान गर्दै गरेको यो दृश्य हामीले देखाइरहेका छौँ। जुन खालको सम्मानपूर्ण दृश्य अहिले देख्न सकिन्छ।
मुकेश अम्बानीको छोराको बिहा यो मण्डपमा हुनुपर्थ्यो, एलन मस्कको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, स्टेभ जब्सको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, ट्रम्पको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, बाराक ओबामाको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो। भारतमा जति पनि फिल्मी कलाकर्मीहरू छन् नि, तिनको बिहा यो मण्डपमा हुनुपर्थ्यो। र नेपालका धनी मान्छेहरूको पनि बिहा यो मण्डपमा हुनुपर्थ्यो, दुबई भियतनाममा होइन। हाम्रो देशलाई त कस्तो बनाइयो भने पैसा कमाउने ठाउँ, अनि दुबईमा लगेर बिहा गर्ने, अरबौँ रुपियाँ खर्च गर्ने दुबईमा, त्यही पैसा यो मण्डपलाई प्रयोग गरेर बिहा गरेको थियो भने के हुन्थ्यो? यो मण्डप यो कहाँ कुन ठाउँमा पुग्थ्यो? यहाँ कतिवटा 5 स्टार होटल चल्थे। इन्डियाका धनी धनी मान्छेहरू राजस्थानमा आएर बिहा गर्छन् नि दरबारमा। यो पनि त दरबार थियो नि राजा जनकको, थियो कि थिएन? यो चिजलाई आज लोप गराउन खोजिँदैछ, लोप गराउन खोजिँदैछ। त्यसले गर्दाखेरि म चाहिँ मेरो छोरा नातिहरूको छोरी, अब छोराको त बिहा भइगयो, मेरो छोरीको बिहा हुने भयो भने अब डक्टर छिन् र नातिहरूको बिहा हुने हुँदाखेरि म मेरो छोरा बुहारीलाई म रहेँ रहिनँ भने पनि यही मण्डपमा ल्याएर बिहा गर्नु भन्छु। यही मण्डपमा ल्याएर, यो पवित्र ठाउँ हो। र यस्तो मण्डपलाई अहिले के बनाएको छ तपाईँहरूलाई थाहा छ? सबैभन्दा खतरा कुरो सदनबाट यिनीहरूले के पारित गराउन खोज्दैछन् भने एलजिबिटी क्यूको बिहा गर्ने मण्डप बनाउन खोज्दैछन् यहाँ। एलजिबिटी क्यूको भनेको लोग्ने मान्छे महिला, त्यस पछाडि त्यसलाई के भन्छ? समलिङ्गी। समलिङ्गी भनेको होइन एलजिबिटी क्यू, समलिङ्गीको बिहा गर्ने ठाउँ चाहिँ बनाउन खोजिँदैछ यो ठाउँलाई। र मिथिलावासीहरू यो कुरा राम्ररी बुझ्नु होला। फेरि दुर्गा प्रसाई त्यत्तिकै यहाँ आएको होइन, त्यत्तिकै आएको होइन। त्यो दिन अब छिट्टै आउँदैछ, किनभने यहाँ आएर झुक्किएर बिहा गरेर पनि गइसकेका छन्। एलजिबिटी क्यूको पहिलो बिहा नेपालमा दर्ता भएको, एसियामै पहिलो बिहा, कुरो बुझ्या हो कि होइन? त्यसले गर्दाखेरि यो चिजको अस्तित्व सक्नको लागि एलजिबिटी क्यू समलिङ्गीको बिहा गराएर माता सीताको र भगवान रामचन्द्रको भाइहरूको सबैको बिहा भएको मण्डपमा यो त रहस्य पो छ त। यसरी हाम्रा धरोहरहरू सकिँदैछन् यसरी। र म दाइलाई पनि के अनुरोध गर्छु भने दाइको पनि छोरीको बिहा हुने भयो भने यही मण्डप प्रयोग गरौँ। यो भइसकेछ, धन्यवाद, धन्यवाद। यही प्रयोग गरौँ, नाति नातिनाले यही प्रयोग गरौँ दाइ। होइन के कम छ यहाँ?
ल
माता जानकीको
मिथिला नगरी पवित्र धर्मस्थल, यो पवित्र ठाउँमा तपाईँहरू दुईजना एकैसाथ पहिलोचोटि देखिनुको अर्थ चाहिँ के हो?
होइन, हामीले हिजो पनि भन्यौँ त, हामी यो चुडिएको माला जस्तो भएको छ, नेपालीहरू छरिएको छन्।
हजुर हजुर।
नेपाललाई मधेस बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई जनजाति बनाइयो, नेपालीलाई समलिङ्गी बनाइयो, नेपालीलाई तेस्रो लिङ्गी बनाइयो, तर नेपाली त नेपाली हो नि, विभेद गरियो। त्यसले गर्दाखेरि यो चुडिएको मालालाई एउटै मालामा गाँस्ने राष्ट्रवादी शक्ति, जसले नेपाल चाहन्छ, जसले नेपाली चाहन्छ, जसले संस्कृति चाहन्छ, जसले धर्म चाहन्छ, धर्म रक्षति रक्षत, धर्मको हामीले रक्षा गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्नुपर्छ। हामीले चेलीबेटीहरूको रक्षा गर्न सक्यौँ भने उहाँहरूको दुवा हामीलाई लाग्छ, हामीलाई अरू कुरा केही लाग्ने होइन नि त, आशीर्वाद लिने हो उहाँहरूसँग। आज यहाँ मिथिलामा आउँदाखेरि कतिजना महिलाहरू रोएका छन्, कति प्रताडित छन्, व्यवसायीहरू कति प्रताडित छन्। हिजै मैले भने त दुर्गा प्रसाईले के दियो, धवल शमशेर राणाले के दियो भन्ने कुरा होइन। हाम्रो अभियानले त हिजो 18% ब्याज आज 6%मा ल्याइदिएको छ, सबै व्यवसायीलाई भएको छ त। आज कमसेकम दोकानमा बसेर भात खान पाएका छन् व्यापारीले, तर यिनलाई अहिले पनि लाज हुन्छ। मान्छेका चाहिँ घर जग्गा जमिन लिलाम हुन्थे, कमसेकम अलिकति पनि रोकिएको छ। मान्छे झुनिएर मर्थे, कमसेकम रोकिएको छ। चेलीबेटीहरू लघुवित्त र सहकारीको मान्छेहरू घरमा आउँदाखेरि दिनभरि जङ्गलको बास हुन्थ्यो लुकेर, होइन, आज घरमा बस्न पाएका छन्। तर यो व्यवस्था चेन्ज गरेर हामी ठाउँमा पुगौँ न, ती घर जम्मै फर्किन्छन्। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मेरो घर लिलाम भयो, उहाँ गयो त्यहाँ गयो, केही नगर्ने। राजा जनकले पनि छोडेर जानुभयो नि, यो यहीँ छ नि, कसैले लाने होइन, यो हाम्रो सास पनि हाम्रो होइन, छोडेर जाने हो। यदि भगवान्ले साथ दिएछन् र त्यो ठाउँमा हामी पुगेछौँ भने जुन ठाउँमा पहिलो जग्गा छ नि, जसको जसरी लिलाम गरेको छ त्यसरी नै फिर्ता गराउने काम चाहिँ दुर्गा प्रसाईले गर्छ। धवल दाइले गर्नुपर्छ यो कुरा।
माता जानकीको चरण स्पर्श गर्दै भगवान श्रीरामको दर्शन गर्दै र यो पवित्र नगरीमा आएर के माग्नुभयो त 3 करोड नेपालीको लागि?
मैले यही मागे, यो मण्डपमा सबैले आएर बिहा गरून्। जनकपुर नगरीलाई अब हामीले के भन्नु भने बिहा नगरी बनाउनु पर्यो। संसारका धनी मान्छेहरू आएर यहाँ बिहा गर्नु, मण्डप बुक होस् न, बिहा गर्नलाई प्याक होस् न, दिनको 5वटा 7वटा बिहा होस् न। यहाँको आय आर्जन बढ्दैन, लाखौँ मान्छे आउन् न बिहा गर्नलाई यहाँ, सयौँ 5 स्टार होटल चल्छन् यहाँ।
धार्मिक
कुरा त
हजुर
पर्यटन मार्फत यो देशलाई उत्कृष्ट
हामीले
हजुर।
धनाढ्य देश बनाउन सक्ने सम्भावना एकदमै धेरै छ र त्यस क्रममा दुर्गाजी र हामीहरू सबै मिलेर एउटा शक्तिशाली राष्ट्रवादी शक्ति बनाउने यही आज जानकी मन्दिरबाट हामीले घोषणा गरेर अगाडि बढ्दैछौँ।
बनाउने प्रचुर छ नि।
33 कोटी देवताहरू आएको ठाउँ पनि हो यो पवित्र स्थल, संसारभरि चिनाउनु पर्ने ठाउँ। जसरी अघि दुर्गा दाईले भन्नुभयो, बिहे गर्न साँच्चीकै बिहे गर्ने हो भने त मिथिलामा आउनुपर्छ, जनकपुरमा आउनुपर्छ, जहाँ भगवान श्रीराम र माता जानकीको बिहे भएको थियो। यो अहिलेसम्मका सरकारहरूले, तपाईँ धवल शमशेर दाई, तपाईँ पनि सांसद हुनुहुन्थ्यो, तपाईँ पनि संसदमा हुनुहुन्थ्यो, तपाईँ संसदमा हुँदाखेरि चाहिँ किन यो कुरा उठाउनु भएन?
अहिलेसम्म नेपालमा हाम्रो धार्मिक जुन जुन चिजहरू छन्, मठ मन्दिरहरूलाई, त्यसलाई प्रयोग गरेर यो धार्मिक पर्यटनको यो अभ्यास गर्नै सकिएको छैन। मैले पटक पटक आफ्नो समितिमा जुन यो पर्यटन समिति र यो धार्मिक समितिमा मैले कुरा उठाएकै हो, तर यिनीहरूलाई फुर्सदै थिएन।
हजुर, धर्म निरपेक्ष हुनुपर्छ भन्ने इतिहासको साक्षी र हस्ताक्षरकर्ता त तपाईँ पनि हो नि दाइ।
होइन, हामीले धर्मनिरपेक्षताको विरोध गर्दै आएको छौँ, अहिले पनि गर्दैछौँ। यो राष्ट्र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउनुपर्छ भन्ने लडाइँमा हामी छौँ। त्यही लडाइँको लागि पनि हामी आज उभिएको छौँ।
अब यसलाई विश्वभरि चिनाउन, मिथिला नगरीलाई, यो पवित्र स्थललाई, यो पवित्र भूमिलाई विश्वभरि चिनाउनलाई के गर्नुपर्छ त? तपाईँहरूले कसरी चाहिँ यसलाई अगाडि, यो मुद्दालाई अगाडि उठाउनुहुन्छ?
सबभन्दा पहिले हिन्दू अधिराज्य बनाउनुपर्छ, जस्तो मेक्का मदिना छ, भ्याटिकन सिटी छ है, बुद्धिस्टहरूको तनाम छन्, त्यस्तै 1 अरब 50 करोड हिन्दूहरूको नेपाल भन्ने एक मात्र हिन्दू अधिराज्य फेरि बनायो भने सबै हिन्दूहरूको आस्थाको केन्द्र हुन्छ।
हजुर,
त्यसले नेपाललाई आर्थिक रूपले पनि धार्मिक पर्यटनले पनि धेरै ठुलो टेवा दिने सम्भावनाहरू छ। ती सम्भावनाको खोजी गरेर हामी अगाडि बढ्छौँ।
यही प्रश्न दुर्गा दाईलाई, यहाँ जो आउँछन् राजनीतिक मुद्दाहरू बोकेर आउँछन्, यहाँ जसले भाषण गर्छ मिथिलावासीहरूलाई आश्वासन दिन्छन् कि यो मिथिला नगरी साँच्चीकै हामीले स्वर्ग बनाउँछौँ भनेर।
तपाईँहरू आउनुभयो, राजा ज्ञानेन्द्र पनि आउनुभयो र यहाँका स्थानीयवासीहरू, यहाँका जिल्लावासीहरू र मिथिला नगरीवासीहरूले के विश्वास गरेका छन् भने हामी साँच्चीकै यो मिथिलावासीहरूले न्याय चाहिँ कहिले पाउँछौँ भनेर, कहिले पाउँछन् दुर्गा दाइ?
यस्तो छ, यस्तो छ। अब तपाईँको एकदमै राम्रो प्रश्न आयो, एकदमै राम्रो प्रश्न हो यो। यो आम मिथिलावासीहरूले सोच्नुपर्ने कुरा पनि हो। मैले राजनीति गरेको होइन, मैले राजनीति गरेको होइन नि। मैले राजनीति गर्ने थिएँ भने मलाई प्रधानमन्त्री दिएको हो नि सेनापतिले बोलाएर, मैले नलिएको हो नि त। म प्रधानमन्त्री भएको मान्छे हो नि, मैले छोडेर हिँडेको हो नम्बर एक। मैले यसपालि सांसद उठेको थिएँ भने जित्थेँ नि त, मैले सांसद पनि खोजेको होइन। मैले खोजेको के हो भनेको मैले सबै कुरा हुँदा हुँदै म घर छोडेर हिँडेको मान्छे हो नि त, सब कुरा हुँदा हुँदै।
हजुर,
किन भन्दाखेरि यो गरिबहरूको जो आँखाबाट आँसु बग्यो नि, जुन जुन तिनवटा चेलीहरूले चाहिँ नि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर आत्महत्या गरे नि, एउटै रुखमा तिनटी चेलीहरू झुन्डिएर मरे नि, र प्रेम आचार्यले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरे नि, शरीरमा आगो लगाएर, त्यहाँबाट चाहिँ मान्छे मर्न दिनु हुँदैन भनेर मैले आर्थिक मुद्दा उठाएको। र तपाईँलाई एउटा कुरा के बुझ्नु छ भने आज 80% नेपालीहरू नि आर्थिकको कारणले जर्जर भएका छन्, जर्जर भएका छन्। र तपाईँलाई म यो तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने मिथिलामा आएर मैले राजनीति गरेको होइन, म गर्दिनँ। मैले राजनीति गर्नु पर्दैन। राजनीति गरेर हामीलाई घर बनाउनु छैन, गाडी किन्नु छैन, भात खानु छैन, छोराछोरीलाई जागिर लगाउनु छैन, छोराछोरीलाई लेफ्टिनेन्ट कर्नेल जर्नेल बनाउनु छैन। अलरेडी मेरा छोराछोरी डक्टर छन् दुइटै। मैले अघि भने नि, मेरो छोरीको यदि बिहा हुने भयो भने डक्टर हुन्, म यो मिथिलामा ल्याएर यहाँ ल्याएर बिहा गर्ने मेरो इच्छा हो, इच्छा हो, सबैले गरून् भन्ने कुरा। र यो मिथिलाको उत्थानको लागि हामीले के दियौँ, हाम्रो अभियानले के दियो भन्दाखेरि सुरुमै 16% ब्याज थियो ब्याङ्कको, आज 6%मा ल्याएको छ। लघुवित्त र सहकारीको ब्याङ्कको ब्याज कति थियो, 28% थियो, आज 15%मा छ। हिजो चेलीबेटीहरू जङ्गलमा बस्नु पर्थ्यो लघुवित्त सहकारी ब्याङ्कको टर्चरले, आज घरमा बस्न पाएका छन्। हामीले त राजनीतिकै नगरिकन त्यो वातावरण त बनाएको छ नि। अब हामी ठाउँमा पुग्यौँ, सबैजनाको उसले शक्तिले र भगवान् रामको माता सीताको र यहाँका मिथिलाको चाहिँ शक्तिले हामी ठाउँमा पुग्यौँ भने नि हामी भन्दैनौँ नि, हामी भन्दैनौँ, हामी गर्छौँ। पहिलो मुक्ति भनेको नि जसको घर जग्गा जमिन लिलाम भएर अर्काको नाममा गएको छ नि, त्यो घर जग्गा जमिन नि नफर्काइकन त दुर्गा प्रसाई मर्दै मर्दैन। त्यो फर्काउने काम चाहिँ मेरो हो, त्यसैको लागि मेरो जन्म भएको हो। कुरा बुझ्नुभयो? र यो पार्टीको जन्म छ नि, अहिले हामीले राष्ट्रवादी पार्टी बनाउँदैछौँ नि, धर्म जोगाउन, नागरिक जोगाउन, संस्कृति जोगाउन त्यतिकै आएको होइन। यो हामीले कसैलाई चलाएको पार्टी होइन, हामी नेपालीहरूबाट, नेपालको भूमिबाट उत्पत्ति भएको मान्छे हौँ, नेपालले चलाएको मान्छे हो, त्यही हो। ल
त्यसो हो भने मिथिलावासीहरू र यो 33 कोटी भगवानहरूले पनि यदि मेरो भाषा बुझ्छन् भने सुनिराख्नु भएको छ होला। तपाईँहरू दुईजना यो कसम खानुहोस्, दुईजना हात मिलाएर हामी हिन्दू राष्ट्र र मिथिला नगरीहरूको लागि पछि हट्ने छैनौँ, अरूको जस्तो झुट्टा नारा लगाउने छैनौँ। यहाँको जुन तपाईँले अघि भन्नुभयो विश्वभरिका मान्छेहरू आएर यहाँ विवाह गर्नुपर्छ, यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, पर्यटनहरू आउने गर्नुपर्छ भन्ने कसम खानुहोस् र यहाँबाट तपाईँले बाचा गर्नुहोस्।
ल धन्यवाद।
हस्
म एउटा कुरा के भन्छु भने नि, माता सीता भगवान रामचन्द्रलाई सबैलाई साँची राखेर, मिथिलावासीलाई मात्रै होइन, देवी पाथिभरा दुर्गा मातालाई पनि साँची राखेर भन्छु कि सबैको साथ चाहियो। हामीले अघि बोलेका बाचा वचन नि पुरा गर्छौँ, हामीलाई कसैको केही चाहिँदैन।
हस्, धन्यवाद।
हामीलाई त्यो शक्ति भगवान्ले दिउन्, 33 कोटी देवताले दिउन्, मिथिलावासीले दिउन्।
तपाईँहरूको साथ सधैँभरि रहिरहोस्।
आमूल परिवर्तन यो देशलाई गर्छौँ।
अन्तिममा दाइ
सनातन धर्म सापेक्ष बुद्ध धर्म किराँत धर्मलाई पनि समेटेर हिन्दू अधिराज्य बनाउन हामी दुईजना दाइ भाइ लागेकै छौँ,
त्यतिसम्मको लागि यो हात मिलिरहनेछ।
अनि
एकदम मिल्छ, चिन्ता नगर्नु।
हामी दुईजनै क्यान्सर सर्भाइभल, दुइटैको मुखको क्यान्सर होइन दाइ, अपरेसन।
हस्, धन्यवाद। हजुर हजुर,
हामीलाई मरेर के लानु छ? हामीलाई मरेर केही लानु छैन, सबै छोडेर जाने हो।
हस् हस्, धन्यवाद धन्यवाद।
हामीलाई झगडा गर्नु छैन।
नेपाली जनताको साथ र सहयोग चाहियो।
हस्, धन्यवाद।
मलाई त यहाँ आएपछि मलाई अर्कै फिल भएको छ। के छ चेली, हेर्नुहोस् यहाँ। ल ल।
छोराको नाम हो लक्ष्मीनिधि, बुहारीको नाम हो श्री सिद्धि। यो लाइनमा सबभन्दा पल्लो छेउमा जनकजी महाराज बस्नु भएको छ। जनकको छेउमा जनकको बुढी हो सुनैना, कन्यादान गर्नको लागि बस्नु भएको छ। बिचमा कुलगुरु शतानन्दजी, यही बिहे गराएको। यो छेउको कुशध्वज जनकको सानो भाइ, भाइको बुहारी हो सुदर्शना, सीताको यो काका काकी लाग्छ। जनकको एउटा छोरा थियो, एउटा छोरी। छोराको नाम लक्ष्मी निधि,
अलि यता सरौँ त।
त्यो उभियो
अनि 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 यता
छोरीको नाम हो उर्मिला, लक्ष्मणजीको साथमा बिहे गरेको, सीता माता जमिनबाट भेटेको।
उर्मिला, उर्मिलाले
भेटेको यो कन्दा हलो कन्दा
यहाँदेखि 55 किलोमिटर टाढा छ सीतामढी। त्यहाँबाट जनकजी बोकेर आफ्नै घरमा राखेको ठुलो मन्दिर छ नि, जनकको घर हो।
ए ए
केटा पक्षमा हेर्नु दशरथजी हो, सम्धि सम्धि सामने बस्नु भएको छ। बिचमा गुरु वशिष्ठ मुनि र छेउमा विश्वामित्रजी रामजीको गुरु हो।
ए
यो छेउछेउमा जति हेर्नुहुन्छ खम्बा खम्बामा 33 कोटी देवी देवता आउनुभएको जन्तीहरू छ।
ए
जन्ती
ए
यहाँ बिहे भयो, बिहे गरेपछि बेहुला बेहुलीलाई बस्न सुत्नको लागि बेग्ला बेग्लै रुम चाहिन्छ। बाहिरै तल चारू कुनामा चारवटा कोठा छ, आफ्नो आफ्नो बुढीको साथमा तल बस्नु भएको छ चारै कुनामा।
चारवटा।
उताको कुनामा राम सीता हो, उताको कुनामा भरत मानवीजी हो, उताको कुनामा लक्ष्मण उर्मिलाजी हो, यहाँको कुनामा शत्रुघ्न श्रुतकीर्ति।
ए ए
यो चिज बता दियो त केना चाहिँ नि सीताजी जे प्रकट भेलै काहे हर जोत के बताऊ।
हर जो त बेले बेले यहाँदेखि अकाल रौदी थियो, त्यो बेलामा सबै ऋषिमुनि आएर त्यसको निवेदन गरेको जनकजीलाई, हे जनक महाराज तपाईँ अब भूमिमा हल नचलाउने त सबै जलेर राख भइहाल्छ।
हाँ बताऊ त।
अकाल रौदी थियो त्यो बेलामा जनकजीलाई हल दियो, सबै चलाउँदै चलाउँदै सीतामढीमा पुगिसक्यो, आफ्नै जग्गा थियो त्यहाँ सीतामढीमा उत्पन्न भयो।
अकाल हो। त्यसमा घैँटोमा चाहिँ छ नि हलो जोताउँदाखेरि हलो जोतेको चाहिँ प्रकट भएको चाहिँ नि सीता माता।
चन्दन मण्डनित्यं पवित्रं पापनाशनं वार्ताहित लक्ष्मी वसिष्ठ चन्दन मण्डनित्यं पवित्रं पापनाशनं वार्ता।
त्यहाँ गएर ढोकाउन।
कहाँ?
सीता माताको अगाडि गएर।
जानकीको चरण स्पर्श गर्दै दुर्गा प्रसाईले साथमा दशरथ हुनुहुन्छ, साथमा माता जानकीको माताजी हुनुहुन्छ र भगवान श्रीराम र माता जानकीको चरण।
जानकी मन्दिर परिक्रमा गरिरहेको यो दृश्य हामीले देखाइरहेका छौँ। अहिले सँगै माया प्रेमको जोडी जस्तै अहिले धवल शमशेर राणा र दुर्गा प्रसाईजी अहिले जानकी मन्दिर परिक्रमा गरिरहेको यो दृश्य देखाइरहेका छौँ भने अब उहाँहरू पूजाका लागि भित्र प्रवेश गरिरहेको यो दृश्य पनि हामीले देखाएका छौँ।
बिहा पञ्चमी
यहाँ बसेर चाहिँ
यसको विशेषता बुझ्नु पर्यो नि।
यहाँ कुरा गर्दै
यो चाहिँ छ नि राजा वीरेन्द्रबाट, वीरेन्द्र सरकारबाट चाहिँ नि यो चाहिँ नि मण्डप चाहिँ नि गरिबक्सिया चाहिँ निर्माण गरिबक्सिया।
यही अशोक वाटिकामा सर सीताको र रामको भेट भएर हजुर यहीँ बिहे भयो।
यहीँ यहाँ आउँदा अहिले मलाई अर्कै फिल भइरहेछ क्या, जिउ जिरिङ जिरिङ भइरहेछ।
यसलाई अशोक वाटिका भनेर पनि चिनिन्छ।
त्यसलाई होइन, भगवान् राम र माता जानकीको भेट यहाँ भएको।
हो यहाँ भेट राम र सीताको चाहिँ नि त्यो
नमस्ते नमस्ते, के छ?
बिहे यहीँ हुन्छ।
यो विवाह पञ्चमीमा बिहे हुने पनि यही हो।
यही हो।
यही हो।